यो बीचमा हिजो अस्ति एकजना कम्युनिस्ट पार्टीको नेताले एउटा वक्तव्य दिनुभयो र के भन्नुभयो भने संसदको विघटन नेकपा एमाले जोगाउनका लागि संसदको विघटन गर्नुपर्ने थियो। जनताले लडेर ल्याएका हक अधिकारहरू संस्थागत गरिएका संविधानमाथि आक्रमण गर्नका लागि संसद विघटन गरेर पनि जानुपर्ने भयो। कम्युनिस्ट पार्टी जोगाउन जनताका प्रतिनिधि बहुमतमा रहेको संसद विघटन गर्नुपर्ने भयो। धेरै महत्त्वपूर्ण कुरा छ र हाम्रो चेतनाको, हाम्रो आन्दोलनको यो असाधारण विरोधाभास पनि हो। संसद जोगाउन के अरे पार्टी जोगाउन संसद हान्नुपर्ने भयो, प्रधानमन्त्री जोगाउन पार्टी हान्नुपर्ने भयो, गुट जोगाउन विधि विधान हान्नुपर्ने भयो र मूल्य, नैतिकता, आदर्श कम्युनिस्ट आन्दोलनले जे सिर्जना गरेको थियो, जे जे उत्पादन गरेको थियो, जे सङ्ग्रह गरेको थियो, त्यो तोड्नुपर्ने भयो र कम्युनिस्ट पार्टी बाँच्नुपर्ने भयो। यो विरोधाभासका बीचमा पनि हामी यो कार्यक्रम त्यस अर्थमा पनि मैले महत्त्वपूर्ण छ भनेको हुँ। मैले चाहिँ।